गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel। आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई और गुरुङ फ्यामिलीको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको सामने नयाँ भ्लग लिएर आइसकेको छु। सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। बाँकी त ठिकै छ। यहाँको गर्मी, कोहलपुरको गर्मी अहिले 2-3 दिन बेसरी बढेको छ। घरबाट बाहिर निक्लिन सक्ने अवस्था छैन। हेरौँ अझ कति दिन हुने हो। पानी पर्दा पनि जस्तो छैन, पानी परे पनि हुने हो, अलि राहत हुन्थ्यो। अहिले बाहिर निकाल्न सक्ने अवस्था छैन यस्तो छ। तर मजबुरीको कारण कहीँ कतै आफ्नो काम भए पनि निकाल्नु पर्छ। तर घुम्ने यताउति गर्ने आफ्नो मर्जीले गर्ने माहौल बिल्कुलै छैन, बुरिहाल्छ गर्मीले अहिले। यो साथीहरू यस्तो छ हाम्रो कोहलपुरको आजको दिन। यो बिहान बिहानै अहिले म कपडा सुकाउन आएको, यहाँ उम्सो भए यस्तो छ। एकछिन बाहिर निस्किनु, भित्र कि एसीमा बस या त फेरि बाहिर निस्किने माहौल छैन। पानी पर्दै पनि हुने, अलिअलि पानी पर्ला जस्तो पनि छैन। यस्तो हालत छ यार, कोहलपुर हालत खराब छ गर्मीले। यस्तो छ। ल साथीहरू, बाँकी के कसो छ आजको भिडियोमा तपाईहरुलाई के के हुन्छ देखाउने छु। हिजो अस्ति 1-2 दिन हस्पिटलमा बित्यो दिन, जानुपर्ने थियो, जरुरी थियो। आज चाहिँ खास कहीँ जाने प्लान छैन, घरमै बसाइ हुन्छ होला। गर्मी पनि छ। के के हुन्छ आजको दिनमा तपाईहरुलाई म देखाउने कोसिस गर्नेछु। भिडियो लास्ट तक हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ल साथीहरू, तपाईको तर्फबाट कोही राय सल्लाह छ भने तपाईहरुको कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ। गर्मी पसिना आयो तँलाई? पसिना आयो हो। हेर त दुईटा रिक्सा कहाँबाट आएको, हेर त, हेर मोबाइल फेरि छुन दिन्न। यो हालत गर्मीले पसिना आएर है, कस्तो छ पसिना आएर, पसिना आएको छ नि। हेर मोबाइल उता तर्छ, उतै हेर्छ। हेर स्कुल जान लागेको दिदीलाई, दिदी भन्न, दिदी भन्न। ओ स्कुल बस आयो, तेरो स्कुल बस आयो है, स्कुल बस उहाँको आयो कि स्कुल बस तेरो आयो, स्कुल जाने होइन? ल गर्मीले परेसान छ। ओहो हो हो, गर्मी यार, बिहान बिहान हट झाँटो लगाइदिनु पर्यो यार। अस्ति झाँटो लिएर आएको तलतिर दिदीको लगिदिनु पर्यो। झाँटो काम त छैन। खोल ढोका खोल त। के आयो पुन्तुरे गाडीहरू यार, सल्लाह पनि आएछ। को अब इन्जेक्सन लगाउन जाने, अब चुस्सो है इन्जेक्सन लगाएर आउने हो। अब डेजीले आज इन्जेक्सन लगाउने। ओ को अलिक कम्ती गर्मी होला यार। रिक्सामा जाने हो? रिक्सा गयो हुन्छ। बोल्ने।
आबुई बुर्र गरेर खै, बुर्र गरेर खै। यो गर्मीमा हेर कति अल्छी लाग्यो ला, यो केटाहरूले कम्ती उम्सो छ यहाँ स्कुल जान। आमा अल्छी। के ल्यायो माइली? के ल्याएको? हँ, के हो त्यो गर्मी? आइगयो आइगयो आइगयो। ओ मर्सिडिज कार आयो हाम्रो। ल अब नानीलाई खोप लगाउनु जाने। यही पानी लगाएर जाऊ क्या। अरू दुई अर्को पोटो ल्याइदिउँ। आमामा खुसी भएको। ऐ आबुई के हो? भरे लिएर आऊ, त्यो फेरि सक्नु अहिले।
कसले दिन्छ र जुठो हालेको भनिदिनु त हुने।
के भयो? तिर्साउ टोपी लाउनु फेरि। आइज। हो यस्तो पाए पनि लिएर आउनु है। आज दिनमा गर्नु पर्ला। ल पुक्को बाई।
खुट्टा लगाइदिनु हुन्छ।
ऊ आयो तिम्रो कार यार। कुखुराको रोस्ट बनाइदिनु लाको। ल यहाँ अलिकति बचेछ, दुईजनालाई काफी हुन्छ यो। म त उनीहरूलाई दुईजनालाई काफी। बल्ल आएको? ओहो, म त सम्झिँदै कस्तो गरी भयो होला लागेको थियो। हँ, म त टेबल फ्यान बोकेर चार्जवाला फ्यान बोकेर आऊँ कि जस्तो लागिरहेको थियो यार गर्मी।
म जाने बेला त सानो अलि यत्रोवाला फ्यान बोकेर ल्याएको।
म तिमीलाई त्यहाँ हो र त्यो स्वास्थ्य दिनु
एक दुई वर्ष 2 वर्षको मात्रै हो।
खोप त उसमा हालेर ल्याउने हो कि वहीँ बरफमा राख्छ।
खोला। अँ अच्छा अच्छा, यो खोप त, अच्छा खोप त लिमिटेड टाइम हुन्छ नि।
अनि त्यहाँबाट त्यस्तै त्यो पैसा फुटालेर ल्याउने हो।
अँ
अब यिनीहरूको हुन्छ नि, जहाँ पायो त्यहीँ लाउनु पाइन्न।
लगा
चिया पनि गर्ने के।
बिचरा गर्मी बिचरा यार, यो त जोसिल छ माल खानदान। मैले पनि चिया गर्ने चिया गर्ने डर्छन् त्यस्तै बाउ पनि खुट्टा काटेर किन्नु माने मान्छे बल भिड थियो होला त।
आज त अलिक धेरै
मैले टिकट बनाउनु। ल एकछिन चाहिँ म कोहलपुर गएर आउने पर्ने भयो, कोहलपुर जान पर्छु। एकछिन साझा चोक छोडिदिनु है। ल कस्तो उम्सो गरिरहेको छ यार, पानी परेर हुन्थ्यो नि। त्यो गर्मीमा पनि बजारमा बाफ्रे मान्छेको भिड कस्तो छ। कोहलपुरको बजार दिनको 3 बजे उम्सो यति छ। ओहो, जति गर्मी भए पनि मान्छे हिँड्न छोडेको छैनन्, आफ्नो काममा हिँड्नै पर्यो। यस्तो छ बजारको व्यवस्था पुरा अहिलेको 4-3 बजेको गर्मीमा मान्छेहरूको आफ्नो काममा बिजी। बजारमा यस्तो गर्मी छ। ल अहिले चाहिँ म कोहलपुरको बजार बजार घुम्दैछु। अगाडि हाम्रो सुर्खेती समाजको मिटिङ छ, त्यहाँ जाँदैछु। बाल पनि काट्नु पर्ने छ। यस्तो छ पुरा ग्यालेक्सी फुटवेयर।
यो लाइन चाहिँ मान्छेहरू बस्ने ठाउँ बनाएको छ यहाँ। एकदम हावा चाहिँ धेरै लागेको छैन आज चाहिँ, हावा लाग्यो भने राम्रो छ यो ठाउँ। एकदम सिटिङ प्लान टक्क बजार एउटा गाउँ, यतातिर बस्ने सिटिङ एरिया छ। चाहिँ म त बाल साल काटेर यता चाहिँ म न्यु रोडतिर जाँदैछु। गर्मी पनि छ, हिँड्न पनि मजा आइरहेको छ न्यु रोडतिर। र फेरि म त्यहाँ सुर्केटी समाजको मिटिङ पनि छ, त्यहाँ जानुपर्ने हुन्छ। अहिले चाहिँ म न्यु रोडमा आइपुगेँ। अच्छा खच मान्छे पनि यता New Road Gurung fancy collection. गर्मी भएको नि यहाँ? ओइ अनु, कोही छैन र साउजीहरू यार, यस्तो छ चाल। साउजी छैन, दोकानमा छोडेर गयो नि थाहा पाउन्न भाइ। Gurung fancy collection new रोडमा तपाईँहरू आउन सक्नुहुन्छ। लेडिज न्यू फ्यान्सी डिजाइनको कपडाहरू, लुङ्गी जो पनि छ, अल टाइपको तपाईँहरू यहाँबाट खरिद गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। Gurung fancy collection Kohalpur new road. हिँड्दै यहाँ फेरि कोहलपुर न्यु रोडमा फेरि यहाँ मेवा खाने ठाउँ आइपुग्यो यार। मेरीगोल्ड के
दाइलाई दिएन।
पुरा कस्मेटिक मेरीगोल्ड खाऊ नि तिमी पहिला,
हजुर खानु क्या दिनु दाइले
फ्रिजमा राख्नु दामी हुन्छ नानी।
कस फ्रिजमा राख्ने अलिक त्यहाँ कति छन् मान्छे फेरि फ्रिजमा राख्ने।
चिसो बनाएर खान मजा आउँछ नि। छेउमा नि मेरीगोल्ड कस्मेटिक न्यु रोड,
खोइ देखाइदिनु न, आउनुहोस् भन्नु। अफर छ नि।
कोहलपुरको न्यु रोडमा रहेको कस्मेटिक मेरीगोल्ड कस्मेटिक, सम्पूर्ण लेडिज वर्गको कस्मेटिक आइटम प्लस माला पोते अल टाइपको ज्वेलरी यहाँ चाहिँ उपलब्ध छ। तपाईँहरू आउन सक्नुहुन्छ कोहलपुरको न्यु रोड।
ए पवित्रा, पवित्रा,
मान्छे छ।
न्यु रोडको यता बाटो, न्यु रोडको बाटो।
पवित्रा, यहाँ यता त ऊ त्यो यता 5 नम्बरको वाला लैजा।
त्यो यिनीहरूले मिटिङ भन्दै कता यतै हो आज?
कहिले थाहा छैन मलाई, क्यामेरा उस देखाउँदै आएको थियो अरे।
मिटिङ भन्दै थियो आज मिटिङ छ भने कहाँ ठुलो भयङ्कर संसदको मिटिङ छ अरे यार। म हिँडेर आएको घरबाट यार।
नानी तँ स्कुल गइन्छ साझ? आज बिदा हो।
के छ खबर फेरि? टिकटक त हालेको हालेछ नि त यार। टिकटक खतरा खतरा हालेको छ नि टिकटक। उता साउजीले हालेको छ नि, उता फेरि साउजी टिकटक खतरा आउँछ फेरि।
के समय मोल्ने फेरि यो? थाहा छ मलाई।
ल म पनि कोहलपुरमा आजदेखि व्यापारी भएँ। साउजी होटल खोलेको यहाँ चाहिँ कोहलपुरको मेला ग्राउन्डको सामने। ल शामको 6:30 बजिसक्यो, अझै बजारमै छौँ। मिटिङ खतम भयो, अब चाहिँ घर जाँदैछु। अगाडि यस्तो छ,